नेपाल विद्युत प्राधिकरण विराटनगर केन्द्रमा मिति 2083 2/2 गते 11 केबी प्रसारण लाइन मर्मत गर्ने क्रममा श्रीराम आशिष मण्डलको मृत्यु भयो। यसैगरी 2083 2/26मा मधुबल्लाका प्राविधिक देवी प्रसाद निरौलाको विद्युत लाइन मर्मतको क्रममा फर्कदा मृत्यु भयो। 35 लाखभन्दा बढी खर्च भयो। श्रीमती तुलसा देवी र नाबालक सन्तानहरू आज विक्षिप्त अवस्थामा छन्। उर्लाबारीकै प्राविधिक दोस्रो तहका दीपकराज काफ्लेको 79/7/13मा उर्लाबारीबाट विद्युत मर्मत गरेर आउने क्रममा मृत्यु भयो। श्रीमती तारा गौतम र नाबालक छोराछोरीहरू आज बिजोक अवस्थामा छन्। हवाईजहाज, हेलिकप्टर जस्ता चिजहरूबाट दुर्घटनामा परेका मानिसको बारेमा संवेदना प्रकट हुन्छ, सार्वजनिक विदा हुन्छ, राज्यले हेर्छ, क्षतिपूर्ति दिन्छ, तर यो बिजुलीका पोलमा चढ्ने व्यक्तिहरूको मृत्युवरण गर्दाखेरि राज्यले केही पनि हेरेन। सभामुख महोदय, ती परिवार र ती सन्ततिहरू आज यो बिजोक अवस्थामा छन्। 2813 जना ज्यालादारीमा मजदुर रहेका यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको सन्दर्भमा म राज्यले न बिमा गरेको छ, न सामाजिक सुरक्षा कोष छ, न भत्ता छ, न मृत्यु पछाडि परिवार सुरक्षित छ। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यी मृतक परिवारलाई रोजगारीको र उचित क्षतिपूर्तिको व्यवस्था अविलम्ब गरियोस्। यो किसिमका सानो किसिमको काम गर्ने प्राविधिकहरूको सुरक्षामा ध्यान दियोस् र यी प्राविधिकहरूका लागि बिमाको र सार्वजनिक सुरक्षाको व्यवस्था गरेर ती परिवारहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था गरियोस्। तुलसा निरौला र तारा थापा गौतम जस्ता महिलाहरूको न्यायका लागि उनीहरूलाई रोजगारीको अवसर अविलम्ब।
मान्य सदस्य दीपक राज बोहरा।
सम्माननीय सभामुख महोदय, म महाकाली सिँचाइ आयोजना राष्ट्रिय गौरवको आयोजना पनि हो, जुन मेरो निर्वाचन क्षेत्र कञ्चनपुरमा पर्छ। यो आयोजना शारदा नदीको शारदा ब्यारेजमा रहेको महाकाली नदीको पानी दुईटै देशले प्रयोग गर्ने भनिएको छ, तर भारतसँग कूटनीतिक पहल नहुँदाखेरि यहाँ पानी छोडिएको छैन। 48 किलोमिटरको यो आयोजनामा करिब 30 किलोमिटर चाहिँ सम्पन्न भएको जानकारी गराउँदछु सभामुख महोदय। यो पानी छाड्नका लागि परराष्ट्र मन्त्रालय मार्फत भारतसँग कूटनीतिक पहल गराउन परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउँछु। साथै कृष्णपुर 9 जहाँ यो नहरको अन्त्य हुन्छ, त्यहाँ चाहिँ नहर चाहिन्छ अथवा चाहिँदैन, स्थानीयहरूसँग सीमाङ्कन गर्दाखेरि सोधिएन, जनतालाई त्यो नहर चाहिएको छ कि चाहिएको छैन सोधिएन। दुईटा नदीको बिचमा यो 100 मिटरको दूरीमा छ। केही दिन अगाडि मात्र पानी पर्दाखेरि त्यहाँको बस्ती पुरै डुबान भयो। एकातिर सभामुख महोदय, स्थानीय पालिकाले यस क्षेत्रलाई आवासीय क्षेत्र भनेर घोषणा गरिएको छ, अर्कोतर्फ सरकार त्यहीँबाट नहर लैजाँदैछ। स्थानीयहरू भनिरहेका छन् हामीलाई नहर चाहिएन, नहर चाहिएन भनेर स्थानीयहरूले भन्दाखेरि किन चाहियो त? सरकारले बुझाइदिनु पर्यो सभामुख महोदय, सरकारले भनिदिनु पर्यो यो नहर यस कारणका लागि हो, त्यहाँ पर्ने ऐलानी जग्गाको जुन डर छ, त्यहाँ थोरै जमिन छ मानिसहरूको, त्यो जमिन पनि मासेला भन्ने जुन डर छ हो, त्यसमा यस कारण नहर चाहिन्छ भन्ने चिज सरकारले पुष्टि गरिदिनु पर्यो, बताइदिनु पर्यो। यसका साथै त्यही नहर कञ्चनपुर 1मा, कृष्णपुरको 1मा पर्दाखेरि त्यहाँ चाहिँ मुआब्जा कम निर्धारण गरियो। मलाई थाहा छैन किन निर्धारण कम भयो, यतापट्टि बढी छ अर्कोपट्टि बढी छ, तर कृष्णपुर 1मा अवरोध भएको छ। त्यहाँका स्थानीयहरूले भनिरहेका छन् कि यो नहरको मुआब्जा पुनरावलोकन गरिनु पर्यो। यदि नहर चाहिएको हो, जुन राष्ट्रिय गौरवको परियोजना भनिएको छ, राष्ट्रिय गौरवको परियोजनामा कसरी काम गर्नुपर्छ, सरकारले काम गर्नु पर्यो। सभामुख महोदय, स्थानीयहरूलाई बताउनु पर्यो नहरको औचित्य, जहाँ मूल्याङ्कन कम भएको छ क्षति मुआब्जाको, त्यहाँ पुनरावलोकन हुनु पर्यो, समीक्षा गर्नु पर्यो र त्यहाँ गएर स्थानीयहरूसँग फेरि अन्तर्क्रिया गरेर नहरको काम सुरु गर्नु पर्यो। धन्यवाद।
मान्य कडीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता, अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ। त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनुहुनेछ होला भन्ने मलाई लागेको छ। अर्को कुरा, यो अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ। फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ, जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ। तर त्यसरी चाहिँ नि एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। यो गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने, होइन? हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। अर्को विषय, यो दृष्टिविहीन व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भन्दाखेरि हामीलाई भत्ता दिनुपर्छ, हामी बसी बसी खान्छौँ भन्ने होइन रहेछ। मलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। उहाँहरूको माग चाहिँ के छ भने हामीले सकेको काम, जस्तै फोन रिसिभ गर्ने कामदेखि लिएर बसेर गर्ने कामहरू हामी गर्न सक्छौँ, सरकारले हामीलाई त्यसतर्फ रोजगारी दिउन् भन्ने खालको चाहिँ उहाँहरूको माग छ। यदि त्यो दिन सकेन भने उहाँहरू सडक पेटीमा गीत गाएर गुजारा गर्दै हुनुहुँदो रहेछ। त्यहाँ गीत गाउनु हुँदैन भन्ने सरकारले महसुस गरेको रहेछ। हुन त अब अहिलेको सरकारले सबै कुरो होइन चिटिकै परेको होस् भन्ने चाहना छ, तर सबैको जीवन चिटिकै परेको हुँदैन। हामी आफू जस्तो अरूलाई सम्झनु हुँदैन। कि त उहाँहरूलाई त्यसरी नै सडक पेटीमा गीत गाएर गुजारा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारले गर्न चाहँदैन होला, म पनि चाहदिनँ। भनिसकेपछि उहाँहरूको माग नम्बर 1, उहाँहरूलाई चाहिँ नि दिनुपर्ने रोजगारीको प्रबन्ध सरकारले मिलाओस्। एकैचोटि सबैलाई दिन नसकिएला, तर सुरु गरियोस्। यो महिनादेखि 10-15 जनालाई दिन थाल्यो भने पनि हुन्छ। अर्को मैले ध्यान आकर्षण गर्न चाहेको कुरा चाहिँ यो सुर्खेत भन्ने जिल्लामा अस्ति म चाहिँ नि जाने मौका पाएँ। त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चाहिँ चेनले बाँधेर राखिएको रहेछ। त्यो किन बाँधिएको हो होइन, गृहमन्त्रीज्यू लगायत सम्बन्धित निकायले खोज अनुसन्धान गरेर त्यो मूर्तिलाई बाँधेर राख्नुपर्ने कारण मान्छेलाई बाँधेको होइन, थुनेको त देखेको थिएँ, मूर्तिलाई बुद्धको, भगवान् बुद्धको मूर्तिलाई थुनेर राखेको रहेछ। यो विषयमा पनि सरकार गम्भीर हुनुपर्छ। र अन्त्यमा हाम्रा सरकारी योजनाहरू थुप्रै यात्रा गरिरहन्छु म, अब घुमिरहने मान्छे, जतै पनि हेऱ्यो कामदारले मात्रै काम गरिराखेको हुन्छ, ठेकेदार पनि छैन, सरकारी इन्जिनियर कोही छ भने पनि छैन है। अनि काम अत्यन्तै कमसल भइराखेको छ। त्यसले गर्दाखेरि म सदन मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, जनताले खाइ नखाइ तिरेको कर त्यसरी दुरुपयोग हुनु हुँदैन। साइटमा अनिवार्य सरकारी कर्मचारी होइन, सब इन्जिनियर, ओभरसियर, इन्जिनियर को छ के छ त्यो उपस्थित हुनैपर्छ र निर्माण व्यवसायको तर्फबाट पनि रिप्रेजेन्टेटिभ साइटमा हुनुपर्छ। होइन भने त्यो कामदारलाई मात्रै हामीले चाहिँ तपाईँको के हो कता हो भनेर सोधेर केही पनि प्राप्त हुँदैन, जानकारी पनि, स्तरीय काम पनि हुँदैन। यी कुराहरू राख्न चाहन्छु। धन्यवाद।